बाल दिएका छैनन्। एक साताको विराटनगर बसाई टुङ्ग्याएर राष्ट्रपति विद्यादेवी भण्डारी आइतबार राजधानी फर्किएकी छिन्। गत 14 माघमा विराटनगर आएकी पूर्व राष्ट्रपति भण्डारी यो भ्रमण र भेटवार्तालाई राष्ट्रिय राजनीतिक वृत्तमै चासोका साथ हेरिएको छ। किनकि विराटनगरबाट पूर्व राष्ट्रपति भण्डारीले पत्रकार सम्मेलन नै गरेर राष्ट्रिय राजनीतिमा सक्रिय रहेको सन्देश मात्र दिइनन्, अधिकांश भेटवार्ता पनि राजनीतिसँगै सम्बन्धित गरिन्। 19 माघको एउटा भेटवार्तामा सहभागी एक नेताका अनुसार पूर्व राष्ट्रपति भण्डारीले विराटनगरको यो भ्रमणबाट प्रष्ट सन्देश दिएकी छिन्, म खोपीको देउता भएर बस्दिनँ। लु, च्यासलकै देउता भएर बस्नु मन लागेछ, गाह्रो छ, गाह्रो छ। सहारा चितवन सहकारी ठगी प्रकरणको अर्को समाचार छ, रविको एकल हस्ताक्षरबाट 48 करोड खर्च भन्ने शीर्षकमा। सहारा चितवन सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले चितवन जिल्ला अदालतमा मंगलबार पूरक अभियोजन दर्ता गर्यो। राजसभा सभापति रवि लामिछाने सहित थप 18 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको छ। यसअघि पहिलो पटक 14 जना विरुद्ध मुद्दा दायर भएको थियो। सहारा चितवन सहकारी ठगीमा अहिलेसम्म 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले जानकारी दिएका छन्। पहिला 14 जना विरुद्ध मुद्दा दायर भएको थियो, अहिले 18 थप नयाँ प्रतिवादी सहित 32 जना विरुद्ध मुद्दा दायर भएको हो, लुइटेलले अनलाइन खबरसँग भन्छन्। चितवनमा रवि सहित रामबहादुर खनाल, रविना रिमाल यो अघि पढेकै मान्छेहरू हुन्। कानुनी र प्रशासनिक दायित्वबाट रवि उम्कन मिल्दैन भन्ने कुराहरू पनि चर्चा गरिएको छ। 814वटा चेक मार्फत रविको एकल हस्ताक्षरबाट 48 करोड रुपियाँ खर्च भएको छ भन्ने कुराहरू पनि यसमा। तलब बाहेक 27 लाख बढी गोर्खा मिडियाबाट रविले लछन्, तलबभन्दा बाहेक पनि 27 लाखभन्दा बढी चिरिप्प पारेछन् भगवान्ले भन्ने कुरो छ नि यो समाचारमा उल्लेख छ। भक्तहरूले एकचोटि पढ्नुभयो भने खासै गाह्रो हुँदैन। अब लुतो लाएपछि चिलाउँछ भन्ने कुरो नि हामीले जानेका छौँ। प्रहरीले गोली चलाएर 2 जना लागु औषध कारोबारी पक्रियो, एकजना घाइते भन्ने शीर्षकमा यो अर्को समाचार छ। झापाको कन्काई नगरपालिका 4 स्थित भित्री सडक खण्डमा प्रहरीले गोली प्रहार गरी 2 भारतीय लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। गैराती भारतको बिहार राज्यको डेङ्गल बेङ थाना घर भएका 28 वर्षीय अन्जन अलाम र उनका भाइ 19 वर्षीय युसुफ अलामलाई गोली चलाएर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्णबहादुर चन्दले जानकारी दिएका छन्। मोटरसाइकल चालक अन्जार अलामको घुँडामुनि गोली लागेको छ भने घाइते अन्जारको प्रादेशिक अस्पताल भक्तपुरमा उपचार भइरहेको छ। प्रहरीका अनुसार उनीहरूले BR 37 A प्रहरीका अनुसार उनीहरूले BR 37 AA 8498 नम्बरको मोटरसाइकलमा लागु औषध ओसार पसार गरिरहेका थिए। रोकेर जाँच गर्ने क्रममा दुवैजना भाग्न खोजेपछि उनीहरूमाथि गोली चलाउनु परेको प्रहरीको भनाइ छ। प्रहरीले 4 राउन्ड हवाई फायर गरी दुवैजनालाई नियन्त्रणमा लिएको हो भनेर भनियो। पोखरामा देखिएनन् शेखर। पोखरामा देखिएनन् शेखर भन्छन्, निम्ते आएन, टाढा बनाउन खोजिँदैछ मलाई भनेर भनेका रहेछन्। यो पनि अनलाइन खबरमै छ। नेपाली काङ्ग्रेसको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम पोखरामा जारी छ। साथै प्रदेशका सभापति, उपसभापति र 77वटा जिल्लाका सभापति, उपसभापतिहरूको आयोजित यो अभिमुखीकरण कार्यक्रममा सभापति देउवा, महामन्त्रीद्वय थापा र शर्मा लगायतका पदाधिकारी लर्को लागेर पोखरा पुगेका छन्। तर संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका प्रभावशाली नेता डाक्टर शेखर कोइराला भने उपस्थित देखिएका छैनन्। कोइराला अघिल्लो महाधिवेशनमा सभापतिका उम्मेद्वार थिए। देउवासँग हारेका उनी पुनः एकपटक सभापतिको प्रतिस्पर्धाका लागि माहौल बनाउन लागि परेकै छन्। महाधिवेशनको मिति ठ्याक्कै तोकिएको त छैन, तर काङ्ग्रेसभित्र अबको नेतृत्व र पदाधिकारीबारे बहस भने गरमराउँदै गएको छ भनेर गरमाउँदै गएको छ भनिएको छ। अब अर्को समाचारतिर लागौँ। नक्कली नाफा देखाउने नेस्फुन सञ्चालकलाई 10 वर्षसम्म कैद हुन सक्ने यो अर्को समाचार हो। यो वित्तीय विवरणमा नै छेडखानी गरी नक्कली देखाउने नेपाल बचत तथा केन्द्रीय ऋण केन्द्रीय सङ्घ नेस्फुनका पदाधिकारीलाई 10 वर्षसम्म कैद हुने सक्ने देखिएको छ। नेस्फुनले खराब कर्जा बापत गर्नुपर्ने नोक्सानी व्यवस्था लोन लस प्रोभिजनिङ नराखी नक्कली नाफा देखाएर लाभांश बाँड्ने निर्णय गरेको थियो। आफ्ना सदस्यहरूले लाभांश दिनुपर्ने माग गरेपछि वित्तीय विवरणमा हुँदै नभएको नाफा देखाएर प्रतिफल दिने गरेको नेस्फुन अध्यक्ष चन्द्रप्रसाद ढकालले पनि स्वीकार गरेका छन्। यसरी नक्कली विवरण तथा मिति र अङ्क र बेहोरा हेरफेर गर्ने कसुर गरे 10 वर्ष कैद हुने सहकारी ऐन 2074 दफा 122 र 124मा उल्लेख छ भनेर यो समाचार भनियो। यो समाचारसँगै अनलाइन खबरलाई आज यतिमै बिट मारियो।
फाइनेन्सको अवस्था खस्किँदो वित्तीय अवस्था छ, खराब कर्जा चुलिँदा 7 कम्पनीले बेहोरे घाटा, अधिकांश लाभांश दिन नसक्ने अवस्थामा भनेर फेरि यो समाचार माघ 22 को समाचार हो। यो 20 सालले लेखेको लेखै छ। फाइनेन्स भनेपछि उसलाई चिलाउँछ। दोहोरो अङ्कले घट्यो नेप्से, जानकार भन्छन् उधारो कारोबारीले नाफा बुक गर्नु मुख्य कारण। अब जानकार को रहेछ एकचोटि हेरिहालौँ। बजारका जानकार वीरेन्द्र विष्ट भन्छन् आजको घटाइ सामान्य करेक्सन मात्रै हो। आज अन्तिम समयमा राम्रो भोल्युम आएको छ। बजारमा भएको सहज तरलता, बलियो अर्थतन्त्र र राजस्वमा सुधार जस्ता सकारात्मक विषयले पनि गर्दा कुनै पनि बेला बजार 3000 बिन्दुभन्दा माथि जान सक्छ भनेर वीरेन्द्र विष्टले भन्नुभएको छ। वीरेन्द्र विष्टले भन्नुहुन्छ नयाँ गभर्नर आउँदै गर्दा बजार असार साउनसम्म 4000 बिन्दुसम्म पुग्न सक्ने पनि आकलन उहाँले गर्नुहुन्छ। अर्का नेपाल इन्भेस्टर फोरमका उपाध्यक्ष राजन लम्साल जिन्दगीभरि परिवर्तन हुँदैन हो यो उपाध्यक्ष अध्यक्ष जिन्दगीभरि न साधारण सभा हुन्छ न केही हुन्छ, जहिले यिनै छन्। कस्तो हालिमुहाली हौ, पुरै घरका मान्छे लडिरहेको छ क्या हो। अहिले उधारो कारोबार हुने भएकोले नाफा बुक नभएको हो। प्राविधिक विश्लेषकहरूले बजारको विषयमा नकारात्मक बोल्दा समेत बजारमा दबाब परेको छ। यद्यपि आगामी साता भने बजारले लय लिनेछ। पुरै टिको लाएर हिँडेका छन्। यिनी दुईजना रहेछन् हेर्नुहोस् विश्लेषक, अरू त छैनन् कोही, वीरेन्द्र विष्ट र अर्का राजन लम्साल। यी चेन्ज हुन्नन्, जहिले यिनै हुन् संस्थामा पनि। नेप्सेको चार्टमा सुटिङ स्टार भ्यालिड बन्दै अब बजारको सम्भावना कस्तो, यो शीर्षक राखेर नेप्सेको क्यान्डलस्टिक चार्ट प्याटर्न र हिजो अस्ति बनेको सुटिङ स्टार र हिजो बनेको बेरिस क्यान्डल सँगै यो समाचार अगाडि बढ्छ। करिब 14 अङ्कले घटेर बन्द भएको हिजोको बजार अब आज कारोबार पनि हिजो घटेको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बेरिस प्रकृतिको क्यान्डल बनेको छ भनेर हिजोलाई भनिएको छ। यो भनेको अघिल्लो दिनको सुटिङ स्टार भ्यालिड बनेको छ। सम्भवतः रूपमा बजारमा केही बिक्री दबाब आउन सक्ने देखिन्छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा आज अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। अप्पर ब्यान्डमा प्रतिरोधको सामना गरेको बजार अब अधिक करेक्सन भएको खण्डमा मध्य ब्यान्डसम्म आउन सक्छ। त्यहाँभन्दा पनि तल गयो भने तल्लो ब्यान्डसम्म आउन सक्छ। त्यहाँभन्दा पनि तल गयो भने कहाँ जान्छ भन्न सकिन्न। यो त प्राविधिक विश्लेषण। टेको निकाल, टेको निकालले भन्ने हो, टेको कति बेला राख्छन् र कति बेला निकाल्छन् भन्ने कुरो चाहिँ आउँछ। त्यसै टेक्निकल टेक्निकल भनेर हिँड्नुहुन्न, त्यो टेको निकाल हो भनेर बुझ्नुपर्छ भन्ने कुरा हिजो भन्दै हुनुहुन्थ्यो एकजनाले। भन्ने सँगै अर्को समाचारतिर लागौँ। हिजोका शीर्ष 10 ब्रोकरहरूतिर, जसबाट 6वटाबाट उच्च खरिद भएको रहेछ, 4वटाबाट बिक्री। सर्वाधिक कारोबार गर्ने नासा सेक्युरिटी छ, जसको कारोबार 51 करोड 98 लाखको खरिद छ भने 61 करोड 24 लाखको बिक्री। लु बाघले बेचेपछि सियालको के दाउ। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 34 करोड 96 लाखको खरिद गरेको छ भने 31 करोड 24 लाखको बिक्री गरेको छ भनेको यहाँ त ढलान गर्दै रहेछन् अझै। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 30 करोड 50 लाखको खरिद छ भने 29 करोड 96 लाखको बिक्री। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 27 करोड 53 लाखको खरिद छ भने 31 करोड 88 लाखको बिक्री। पाँचौँ स्थानको डाइनामिक सेक्युरिटिजबाट 27 करोड 66 लाखको खरिद छ भने 27 करोड 27 लाखकै बिक्री छ। छैटौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिज 22 करोड 11 लाखको खरिद छ भने 29 करोड 68 लाखको बिक्री। लु अनलाइनले पनि साबुन पानी लागेछ। सातौँ स्थानमा रहेको आर्यतारा 23 करोडको खरिद छ भने 25 करोड 79 लाखको बिक्री, यता पनि साबुन पानी लागेछन्। आठौँ स्थानमा रहेको अग्रवाल 6 नम्बर के गरेछ भने 29 करोड 55 लाखको खरिद छ भने 17 करोड 60 लाखको बिक्री। लु अग्रवालमा त पैसा त व्यापक हालेछ नि त सेयर बजारमा, 15 17 दुना 34, झन्डै झन्डै डबल। नौ स्थानमा रहेको दिप्सिका धितोपत्र 23 करोड 52 लाखको खरिद छ भने 23 करोडकै बिक्री छ। दसौँ स्थानको रहेको 22 करोड 52 लाखको खरिद, को हो नि दसौँ स्थानको नामै छैन। हे 20 साला गर्छौ तिमीले, गर्छौ तिमीले गर्छौ। दसौँ स्थानमा रहेको को थियो थाहा छैन, तर 22 करोड 52 लाख खरिद छ भने 22 करोडको बिक्री छ। ल यो सँगै 20 सालको समाचार यो शीर्ष वर्गको पनि सकियो। कारोबार गर्न नजान्ने, कारोबार गर्न नजान्दा लगानीकर्ताले तिरे करिब 8 करोड क्लोज आउट, यस्ता छन् बस्ने उपाय भनेर भनिएको छ। इडिआइएस गरिहाल्नु होला भन्ने कुरोको समाचार हो यो। चालु आर्थिक वर्ष 81-82 को 6 महिनामा लगानीकर्ताले 7 करोड 79 लाख रुपियाँ बराबरको क्लोज आउट बापतको जरिवाना तिरेका छन्। लगानीकर्ताहरूले करिब 39 करोड क्लोज आउट योग्य रकम यो तिरेका हुन्। यो भनेको अघिल्लो आर्थिक वर्षको एक वर्षको समयावधि बराबरकै जरिवाना हो। गत आर्थिक वर्ष 2080-81 को एक वर्षमा लगानीकर्ताहरूले 6 करोड 65 लाख 27 हजार रुपियाँ क्लोज आउट बापत जरिवाना तिरेका थिए। सिडिएससीका अनुसार यो अवधिमा 29,71,894वटा क्लोज आउटको घटना भएका छन्। राम राम, 29,71,894वटा क्लोज आउट घटना, यो 79-80 को तुलनामा 400 प्रतिशतले बढी हो। ल है इडिआइएस गरौँ, इडिआइएस गरौँ, फेरि यो रकम झ्याम्मै जाला, कमाउनेले त कमाउला, फेरि गुमाउनेलाई त फेरि टाउको समाई होला भन्ने कुरोसँगै आजलाई 20 साल पनि यति नै। अब सिवाइसिएल चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा आइपुग्दा सिवाइसी नेपाल लघुवित्तको खुद नाफासँगै प्रमुख सूचकहरू बढेका छन् भनेर भनिएको छ। डेटा आएको रहेछ यसको दोस्रो क्वार्टरको। यसमा प्रिभियस इयर इन्ड र सेकेन्ड क्वार्टर 2081-82 भनिएको छ। इन तिनवटा शून्य पछाडि तिनवटा शून्य राख्नु पर्यो। सेयर क्यापिटल हेऱ्यो भने बढेको छैन। रिजर्भ 2.25ले बढेको रहेछ। रिटर्न अर्निङ हेऱ्यो भने अघिल्लो पटक 23,358.78 थियो, अहिले 57,775 रहेछ। रिटर्न अर्निङ बढेको देखियो। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 2%ले बढेको देखिन्छ। लोन एन्ड एडभान्स कस्टमर भन्यो भने झन्डै झन्डै 1%ले घटेको देखियो भने नेट इन्ट्रेस्ट इन्कम 32%ले घटेको छ। टोटल अपरेटिङ इन्कम झन्डै 15%ले बढेको छ। इम्पेयरमेन्ट चार्ज हेर्दा अघिल्लो वर्ष 895 प्लसमा थियो, अहिले माइनस 25,396, इम्पेयरमेन्ट चार्ज माइनसमा पनि बढेको रहेछ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 31%ले बढेको देखियो। अपरेटिङ प्रफिट 138%ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने 105%ले बढेको छ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो वर्षको डेटा यसमा राखिएको छैन, अहिले 33,666को पछाडि तिनवटा शून्य। कस्ट अफ फन्ड हेऱ्यो भने झन्डै 3.5%ले घटेको रहेछ। एनपिएल हेऱ्यो भने अघिल्लो वर्ष 4.77 थियो, अहिले 4.35 छ, घटेको रहेछ एनपिएल पनि। अर्निङ पर सेयर अघिल्लो पटक 15 रुपियाँ 84 पैसा, अहिले 32 रुपियाँ 40 पैसा गयो रहेछ। नेटवर्थ 251 रुपियाँ 74 पैसा। प्राइस चाहिँ कति छ? प्राइस चाहिँ कति छ हेर्नुपर्ने भयो। नेटवर्थ बढाएर छ, इपिएस बढाएको छ, इम्प्रुभमेन्ट चार्ज घटाएको छ भन्ने कुरो आयो। अब जाउँ अर्को खबर। मिथिला लघुवित्तको नाफामा आकर्षक बढोत्तरी, यस्ता छन् वित्तीय सूचकहरू। यो अर्को माइक्रो फाइनेन्सको कुरो हो। मिथिला लघुवित्त सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ झन्डै 48%ले बढेको रहेछ। बरोइङ हेऱ्यो भने 1 35 1 33 5 569बाट बढेर 1 39 46 74 घटेछ, बरोइङ घटेको रहेछ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 16%ले बढेछ। Loan and advance to customer हेऱ्यो भने झन्डै 12.5%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 67 भन्दा बढी पर्सेन्टले बढेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 59.43ले बढेको देखियो। इम्पेयरमेन्ट चार्जको डेटा राखेको छैन। Provision for possible losses भनेर राखेको छ एउटा डेटा। 14,437 थियो अघिल्लो पटक, अहिले 10,881 यो प्लसमै छ, घटेको देखियो प्रोभिजन। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 367%ले बढेछ। नेट प्रफिट हेऱ्यो भने 181.29%ले बढेको रहेछ। डिस्ट्रिब्युटेड प्रफिटको डेटा यसमा छैन। कस्ट अफ फन्ड हेऱ्यो भने झन्डै 1.40%ले घटेको छ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 4.47 थियो, अहिले 4.85, अलिकति बढेछ एनपिएल। बेस रेट यसमा आएको छैन। अर्निङ पर सेयर एनुअलाइजमा अघिल्लो वर्षको डेटा छैन, अहिले 38.24 छ योपालि। नेटवर्थ हेऱ्यो भने अहिले 199.38 छ अघिल्लो पटकको डेटा। यस्तो अर्ध डेटा राखेर यो बेलुका भोकै सुतेछन् क्या पत्रकार, राखेकै छैन डेटा भन्दै अब लागौँ अर्को समाचारतिर। उन्नति सहकारी लघुवित्तको माघ 26 गते शनिबार वार्षिक साधारण सभा बस्ने भएको छ। सभा होटल सनस्टार इन्टरनेसनल प्राली भैरवा बिहान 11 बजे सुरु हुनेछ। यस कम्पनीले लाभांश वितरण सम्बन्धी कुनै पनि प्रस्ताव पेश गरेको छैन। माघ 15 गते उन्नति सहकारीले बुक क्लोज तोकेको छ। त्यसैले माघ 14 गतेसम्म कायम शेयरधारीले सभामा भाग लिन सक्नेछन् भनेर उन्नति सहकारी लघुवित्तको कहिले बस्दैछ एजिएम भन्ने समाचार थियो। समता घरेलु लघुवित्तको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भन्ने समाचार छ। SAMATA यसको को को हुनुहुन्छ लगानीकर्ता? यसको माघ 23 गते बुधबार अन्तिम दिन हो। यस कम्पनीले साधारण सभा तथा लाभांश प्रयोजनको लागि माघ 24 गते बुक क्लोज गर्दैछ। यसर्थ आज माघ 23 गतेसम्म कायम शेयरधारीले कम्पनीले प्रस्ताव गरेको लाभांश पाउन सक्नेछन्। गत वर्षको नाफाबाट 5% बोनस सेयर र कर तिर्न 0.26% नगद लाभांश वितरण गर्ने प्रस्ताव छ र फागुन 11 गते साधारण सभा बस्दैछ। सभा Mirabel resort and hotel Dhulikhel Kavre पलाञ्चोकमा बिहान 11 बजे। ल, समता घरेलु लघुवित्तको आज बुक क्लोज रहेछ, भोलि बुक क्लोज रहेछ, आजसम्म कायम शेयरधनी। ल, समतापछि लागौँ अर्को समाचारतिर। महाप्रसाद अधिकारीको कार्यकाल सकिने लाग्दा गभर्नर पदमा दर्जनौंको नजर, कठिन समय झेलेर सहज अवतरण हुँदै भन्ने शीर्षकमा एउटा समाचार छ। नेपाली पैसामा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल पुरा हुन अब 2 महिना मात्रै बाँकी छ। 2076 चैत 24 गते अधिकारी नेपाल राष्ट्र ब्याङ्कको 17औं गभर्नर बनेका थिए। उनको 5 वर्ष कार्यकाल 2081 चैत 25 गते सकिँदैछ। महाप्रसाद अधिकारीको कार्यकाल पुरा हुँदै गर्दा बजारमा नयाँ गभर्नर को बन्ला भन्ने चर्चा चल्न थालिसकेको छ। भने उनको कार्यकाल मौद्रिक नीतिको अन्तिम समीक्षाको समेत सरकारवालाहरू व्यग्र प्रतीक्षा गरिरहेका छन्। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत रहेका अधिकारी पूर्व अर्थ सचिव डाक्टर राजन खनाल र तत्कालीन डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीलाई पछि पार्दै नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बनेका महाप्रसाद अधिकारी थिए। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको अध्यक्षतामा गठन गरिएको समितिले अधिकारीको नाम छनौट गरेको थियो। कोभिड कालको सुरुवाती चरणमा नेपाल राष्ट्र ब्याङ्क सम्हाल्न पुगेका अधिकारीका लागि चुनौतीपूर्ण विषय थियो र समय पनि थियो। तर यसअघि राष्ट्र ब्याङ्कमा सहायक निर्देशक, निर्देशक, कार्यकारी निर्देशक र डेपुटी गभर्नरको भूमिका निभाइसकेका अधिकारीसँग लामो अनुभव रहेको थियो। डाक्टर युवराज खतिवड़ा गभर्नर हुँदा नीति निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका अधिकारीले सहयोग गरेका थिए। उनै अधिकारीको 5 वर्षे गभर्नरको कार्यकाल भने निकै उतार चढावपूर्ण रहेको छ। कोभिडले विश्व अर्थतन्त्र डगमगाइरहेको अवस्थामा उनलाई मुलुकको अर्थतन्त्र सन्तुलित अवस्थामा बचाइराख्नुपर्ने चुनौती थियो भने आफ्नो व्यक्तिगत जीवनमा पनि उतार चढाव बेहोर्नु पर्यो। अधिकारी गभर्नर नियुक्त हुने बेलामा अर्थतन्त्र र मौद्रिक नीति भनेर चर्चा गरिएको छ। महाप्रसाद अधिकारी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त हुँदा विश्वव्यापी महामारी कोभिड-19को रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन सुरु गरेको केही साता मात्रै भएको थियो। उनी गभर्नर नियुक्ति हुँदा विश्वव्यापी महामारी कोरोना भाइरसले विश्व नै आक्रान्त थियो। नेपालले पनि अनिश्चितकालीन लकडाउन गरिसकेको थियो। सरकारले कोभिडका कारण प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न ल्याइएका कार्यक्रमहरू निष्प्रभावी भइरहेका थिए। सरकारले घर भाडा, विद्युत महसुल लगायतमा छुट गराउने र स्थानीय तहहरूले राहत वितरण गर्ने योजनाहरू ल्याइरहेका थिए। तर त्यसको प्रभावकारितालाई लिएर चर्को आलोचना भएको समयमा अधिकारी गभर्नर भए पश्चात राष्ट्र ब्याङ्कले ल्याएको लचिलो मौद्रिक नीतिका कारण उद्योग व्यवसायीहरूले राहत महसुस गरेका थिए। राष्ट्र ब्याङ्कले उद्योगी व्यवसायीहरूको कर्जा पुनर्तालिकीकरण गर्दै सामा ब्याजको भुक्तानी समयसीमा बढाइदिएको थियो। नीतिगत दरमा ठूलो हेरफेर गरेको थियो। केन्द्रीय ब्याङ्कको नीतिले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई तरलता व्यवस्थापन गर्न र कर्जा पुनर्तालिकीकरण गर्न, खराब कर्जाको व्यवस्थापन गर्न, ब्याङ्कहरूको वित्तीय अवस्थालाई दुरुस्त राख्न मद्दत पुगेको थियो। अधिकारीले कोभिड संक्रमणको सुरुवाती चरणमा केन्द्रीय ब्याङ्कले लिएका नीतिहरूलाई मौद्रिक नीति मार्फत निरन्तरता दिएका थिए। उनले पुनर्कर्जाको 40 अर्बको सीमालाई 5 गुणाले बढाउँदै 2 खर्बसम्म पुर्याएका थिए। यस्तै 5% सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेका थिए। व्यवसायीको कर्जालाई 1 वर्षका लागि पुनर्तालिकीकरण गरिदिए। उनले शेयर बजारका लागि मार्जिन लेन्डिङको सीमालाई समेत 65%बाट 70%सम्म पुर्याएका थिए। यस्तै शेयर धितोमा प्रदान हुने मार्जिन प्रकृतिको कर्जा प्रवाहमा शेयरको मूल्याङ्कन नगर्दा विद्यमान 180 दिनको अन्तिम मूल्यको औसत मूल्य र शेयरको प्रचलित बजार मूल्यमध्ये जुन कम छ त्यसको आधारमा गणना गर्नुपर्ने व्यवस्थालाई परिवर्तन गरी 120 दिनसम्म कायम गरेका थिए, जसले गर्दा शेयर बजार बढ्नका लागि प्रोत्साहन मिलेको थियो। निजी आवासीय आवास कर्जाको हकमा कर्जा सुरक्षण मूल्य अनुपातको सीमा 60% कायम गरेका थिए। घर जग्गा कारोबार तथा हायर पर्चेज लगायतका कर्जाहरूमा उनले लचिलो नीति लिएका थिए भने ब्याजदर करिडोरलाई यथावत स्थितिमा राखेका थिए। कोभिड-19बाट अप्रभावित उद्योग व्यवसाय सुचारू गर्न, अति प्रभावित उद्योग व्यवसाय सुचारू गर्न सहजीकरण गर्ने उद्देश्यले 2076 चैतमा कायम भएको चालु पुँजी कर्जा सीमामा बढीमा 20%सम्म सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले थप कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेका थिए। अति प्रभावित क्षेत्रका रोजगारी गुम्नेहरूलाई उद्यमशीलताको विकासको अवसर दिन ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट 5% कर्जा उपलब्ध गराउने व्यवस्था अधिकारीले गरेका थिए भनेर कति लामो हौ। अर्थतन्त्रको वर्तमान अवस्था र मौद्रिक नीति भनेर यसमा चर्चा गरिएको छ। गत आर्थिक वर्षको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र ब्याङ्कले नीतिगत दर 6%बाट घटाएर 5.5% कायम गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत थप 0.50% आधार बिन्दुले घटाएर नीतिगत दर 5%मा ल्याइएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले पनि 5%को नीतिगत दरलाई निरन्तरता दिएको छ। ब्याजदर करिडोरको तल्लो सीमा निक्षेप सङ्कलन दर र 3% कायम गरेर ब्याङ्किङ प्रणालीमा राष्ट्र ब्याङ्कले तरलता प्रशोधन गरिरहेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत नेपाल राष्ट्र ब्याङ्कले नीतिगत दर, निक्षेप सङ्कलन दर र ब्याङ्क दर यथावत राखेको छ। मौद्रिक सूचकहरू सकारात्मक देखिँदा राष्ट्र ब्याङ्कले विद्यमान व्यवस्थाहरू यथावत राखेको हो। मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5%, ब्याजदर करिडोरको अन्तर्गतको तल्लो सीमा रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमामा रहेको ब्याङ्क दरलाई 6.5% यथावत राखिएको छ। अर्थतन्त्रको अवस्था र मौद्रिक नीतिबाट अपेक्षा भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा तयारी सुरु गरेको छ। राष्ट्र ब्याङ्कको व्यवस्था अनुसार हरेक त्रैमास सकिएको 45 दिनभित्र मौद्रिक नीतिको समीक्षा गरिसक्नुपर्नेछ। सोही अनुसार पुससम्मको समीक्षा गर्न लागि हो। अर्थतन्त्रलाई चलायमान बनाइराख्न बाह्य क्षेत्र हालसम्मकै सुविधाजनक अवस्थामा रहेको छ। यद्यपि बढ्दो आयात र घट्दो रेमिट्यान्स वृद्धिले बाह्य क्षेत्रमा सुविधा कम हुने सम्भावना बढ्दै गइरहेको छ। उच्च स्तरीय आर्थिक सुधार संयोजकका आयोगका संयोजक पूर्व अर्थ सचिव रामेश्वर खनालले नेपालका ब्याङ्क वित्तीय संस्थामा लगानी योग्य रकम उद्यम र कल कारखानामा परिचालन हुन नसकेको बताउँछन्। निष्क्रिय कर्जाको दर बढिरहेको अवस्थाले ब्याङ्क तथा वित्तीय संस्थाको कुल सम्पत्तिको गुणस्तर घट्दो अवस्थामा हुँदा समस्या उत्पन्न भएको उनको भनाइ छ। उनले ब्याङ्क तथा वित्तीय संस्था र त्यो क्षेत्रका समस्यासँगै आन्तरिक र बाह्य क्षेत्रको सन्तुलनमा चुनौती रहँदै गएको र यसलाई सम्बोधन गर्नुपर्ने उनले औँल्याएका छन्। केन्द्रीय ब्याङ्कले 6 महिनाको तथ्याङ्कको आधारमा मौद्रिक नीतिको समीक्षाका लागि तयारी सुरु गरिसकेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले यसअघिकै अधिकांश व्यवस्थालाई निरन्तरता दिएको छ भने कडाई गरिएका केही विषयमा परिवर्तन गरेर बजारमा सकारात्मक सन्देश दिने प्रयास पनि गरेको थियो। गभर्नर अधिकारी यही चैत 25 गतेदेखि राष्ट्र ब्याङ्कबाट बिदा हुने भएकोले यसअघि कडा गरिएका नीतिहरू संशोधन गरेर जनताको मन जित्ने प्रयास हुने चर्चा पनि गरिएको छ। तर मौद्रिक नीतिको समीक्षा निरन्तर प्रक्रिया भएकोले बजारमा हल्ला गरी जस्तो व्यापक फेरबदल नहुने जानकारहरूको जिकिर छ। नीतिगत स्थिरताको पक्षमा राष्ट्र ब्याङ्क रहेकाले पनि नियमनकारी निकाय समेत नीति समेत संशोधन गर्ने अडानमा गभर्नर अधिकारी रहेको राष्ट्र ब्याङ्कका अधिकारीहरू बताउँछन्। मौद्रिक नीति संशोधन गर्नुभन्दा पनि सरकारको आफ्नो वित्त नीति मार्फत अर्थतन्त्रलाई गति दिनुपर्ने पक्षमा राष्ट्र ब्याङ्क सधैँ रहिरहेको छ। यस्तै ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनका अध्यक्ष उपेन्द्र पौडेल पनि नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू इतिहासकै चुनौतीपूर्ण अवस्थामा रहेको र गुज्रिरहेको बताउँछन्। ब्याङ्क तथा वित्तीय संस्थामा वैदेशिक लगानी भित्राउनका लागि आवश्यक नीति र वातावरण सहजीकरण गर्नुपर्ने, ब्याङ्किङ क्षेत्रबाट प्रवाह हुने कर्जा व्यवस्थालाई थप सहजीकरण गर्नुपर्ने, संस्थापक सेयरलाई सर्वसाधारण सेयरमा रूपान्तरण हुने व्यवस्थामा सहजीकरण हुनुपर्ने उनको भनाइ छ। यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई बाह्य जगतबाट सहुलियत दरमा ऋण ल्याउन, पुनर्निर्माण कम्पनीले अन्य देशमा व्यवसाय विस्तार गर्न, ऋणपत्र बजारलाई अन्तर्राष्ट्रियकरण गर्न, विदेशी बजारमा ऋण लिन, हरित ऋणपत्र लगायत बिक्री गर्न, वित्तीय साधन जुटाउन पनि मौद्रिक नीतिको आगामी त्रैमासिक समीक्षा मार्फत थप सहज नीति र उपायहरू अवलम्बन गर्न सुझाव दिएका छन्। विवादमुक्त रहेनन् अधिकारी गभर्नर भनेर भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी गभर्नर नियुक्त भएको 2 वर्षसम्म निलम्बनमा परेका थिए। 2078 चैत 24मा बसेको मन्त्री परिषद बैठकले उनलाई निलम्बन गर्ने घोषणा गरेको थियो। सरकारले उनलाई पदमुक्त गर्ने प्रक्रिया अगाडि बढाउँदै जाँचबुझ समिति बनाएर नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार उनी स्वत निलम्बनमा परेका थिए। विलासी वस्तु आयात रोक्ने नीतिगत निर्णय गर्नु अघि सूचना चुहाएको लगायतका गम्भीर आरोप लागेको भन्दै गभर्नर अधिकारीमाथि जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा 3 सदस्यीय समिति बनाइएको थियो। गभर्नर अधिकारी आफूमाथि जाँचबुझ गर्ने नेपाल सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका थिए। कानुन विपरीत कारवाही गरिएको र अगाडि बढाइएको भन्दै अधिकारी नेपाल सरकार मन्त्रीपरिषदको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले 2079 साल वैशाख 6 गते काम गर्नबाट नरोक्न अन्तरिम आदेश दिएसँगै गभर्नर अधिकारी 7 वैशाख 2079 काममा फर्किएका थिए। योग्यतामै उठ्यो प्रश्न भनेर उनको योग्यतामा पनि प्रश्न उठेको कुराहरू छ। अधिवक्ता दामोदर तिमल्सिना, दीपकराज जोशी, चोडामणि भण्डारी र प्रताप सिंह ठकुरीले योग्यता नपुगेको भन्दै गभर्नर अधिकारीलाई हटाउन अन्तरिम आदेश माग गरेर 2080 पुस 12मा सर्वोच्चमा रिट निवेदन दिएका थिए भन्ने यो पनि चर्चा छ। दर्जनौंको नजरमा नजर गभर्नर पदमा बजारमा कस कसको छ चर्चा भन्ने चर्चा अर्को यसमा चर्चा गरिएको छ, जसले मुलुकको केन्द्रीय ब्याङ्कको रूपमा काम गर्न, कारवाही गर्न, नेपालको मुद्रा निष्कासन गर्न, ब्याङ्किङ तथा वित्तीय क्षेत्रको नियमन गर्न, सुपरिवेषण, निरीक्षण, अनुगमन, मूल्य स्थिरता, विदेशी विनिमय व्यवस्थापन, आर्थिक अनुसन्धान तथा अन्वेषण, ब्याङ्किङ तथा भुक्तानी प्रणालीको विकास लगायतका क्षेत्रमा काम गर्नेछ। पैसामा समेत हस्ताक्षर गर्न पाइने हुँदा गभर्नर बन्न योग्यहरू धेरै लालायित छन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी कार्यकाल सकिन 2 महिना बाँकी रहँदा नयाँ गभर्नर बन्ने आकांक्षी दर्जनौंहरू देखा पर्न थालिसकेका छन्। गभर्नरको प्रमुख दावेदारहरूको रूपमा नेपाल राष्ट्र ब्याङ्कका 2 डेपुटी गभर्नरहरूसँगै पूर्व डेपुटी गभर्नरहरू, हाल राष्ट्र ब्याङ्ककै आसीन र अवकाश प्राप्त कार्यकारी निर्देशकहरू, अर्थविदहरू, प्रशासकहरू र विभिन्न सरकारी निकायमा कुशल नेतृत्व गरी बाहिरिएकाहरू सत्तापक्ष निकट विज्ञहरू देखा पर्न थालेका छन्। कसरी छनौट गर्न सकिन्छ गभर्नरको छनौट समिति? गभर्नर छनौट समिति अर्थमन्त्रीको संयोजकत्वमा बन्छ। समितिमा राष्ट्र ब्याङ्कका एक पूर्व गभर्नर र एक विज्ञ सदस्य हुन्छन्। सामान्यतया गभर्नरको कार्यकाल सकिन 1 महिना अघि नै सिफारिस समिति बन्छ। नाम सिफारिस गर्ने ले कार्यविधि स्वयं समितिले निर्माण गर्छ। गभर्नर नियुक्तिका लागि बनेको सिफारिस समितिले नेपाल सरकार समक्ष 3 जनाको नाम सिफारिस गर्नुपर्छ। सिफारिस समितिलाई आवेदन माग गरेर 3 जनाको नाम छनौट गर्ने वा सक्षम व्यक्ति सिधै पहिचान गरेर मन्त्री परिषदमा सिफारिस गर्ने अधिकार समेत दिएको हुन्छ। समितिले मन्त्री परिषदमा सिफारिस गर्ने 3 जना मध्ये हाल डेपुटी गभर्नर मध्येबाट एकजना हुनै पर्ने व्यवस्था छ। सिफारिस भएका 3 नाम मध्येबाट एकजनालाई सरकारले गभर्नर पदमा नियुक्त गर्छ। योग्यतामा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 मा गभर्नर पदमा नियुक्त गर्ने व्यक्ति नेपालको नागरिक हुनुपर्छ, उच्च राजनीतिक चरित्र भएको हुनुपर्छ, आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तर्क, तथ्याङ्क शास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ र 10 वर्षको कार्य अनुभव भएको पनि हुनुपर्ने व्यवस्था छ। यस्तै राजनीतिक दलको सदस्य वा पदाधिकारी, वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको कुनै कारोबारमा कालो सूचीमा परेको व्यक्ति, वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको बालवाला पदाधिकारी, वाणिज्य ब्याङ्क वा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मतदानको अधिकार भएको व्यक्ति, ऋण तिर्न नसकी साहुको दामासाईमा परेको व्यक्ति, बहुलाएको व्यक्ति वा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको व्यक्ति गभर्नरका लागि अयोग्य हुने उल्लेख छ। आगामी गभर्नरका प्रमुख दावेदारहरू छन्। नेपाल राष्ट्र ब्याङ्कको आगामी गभर्नरका लागि प्रमुख दावेदार रहेका डेपुटी गभर्नर दुवै रहेका छन्। हाल राष्ट्र ब्याङ्कमा बमबहादुर मिश्र र निलम ढुङ्गाना तिमल सिन्हा डेपुटी गभर्नर रहेका छन्। गभर्नर अधिकारी निलम्बनमा परेका बेला ढुङ्गानाले कार्यकारी सम्हालेको अनुभव समेत उनको छ। राष्ट्र ब्याङ्ककै पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी हाल जो केन्द्रीय ब्याङ्कको सञ्चालक समेत रहेका छन्, उनलाई पनि गभर्नरको दावेदारको रूपमा हेरिएको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल हाल उच्च स्तरीय आर्थिक सुधार आयोगको संयोजक समेत रही आएका छन्, उनलाई पनि गभर्नरको दावेदारको रूपमा लिएको छ। यस्तै पूर्व अर्थ सचिव डाक्टर राजन खनाल, पूर्व सचिव केशव भट्टराई लगायतका पनि गभर्नरको दावेदारको रूपमा हेरिएको छ। पूर्व ब्याङ्कर राजन सिंह भण्डारी, पूर्व राष्ट्र सचिव लाल शङ्कर घिमिरेको नाम पनि चर्चामा छ। यसैगरी गभर्नरको आकांक्षीको रूपमा राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ र डाक्टर गुणाकर भट्ट पनि रहेका छन्। यसैगरी राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक देवकुमार ढकाल, दबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना, प्रभु ब्याङ्कका सीईओ अशोक शेरचन, राष्ट्रिय वाणिज्य ब्याङ्कका पूर्व सीईओ किरण कुमार श्रेष्ठ तथा लगानी बोर्ड नेपालका पूर्व प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट पनि गभर्नरको आकांक्षी रहेको चर्चा हुन थालेको छ। ल आउने त यिनै हुन्। ल सकियो समाचार। कति लामो लेख्न सक्यो, पढ्नलाई नि गाह्रो, लेख्न कति गाह्रो भयो होला। ल नेपाली पैसाको यो लामो समाचार पनि गभर्नरको विषयमा समाचार पनि सकियो। ल गभर्नरको समाचार सकेपछि अर्को समाचार लागौँ। 7:40 भइसकेको छ, समाचार अझै धेरै बाँकी छ। कोशी प्रदेश बन्दप्रति निजी क्षेत्रको ध्यानाकर्षण विरोधले लगानी मैत्री वातावरण बिथोलिने धारणा भनेर नेपालका तीनवटा संस्था federation of Nepalese industries, Nepal chamber र एफएनसिसिआई, सीएनआई, एफएनसिसिआई र नेपाल चेम्बरका चर्चा छ। यो कोशी बन्द र त्यो विरोधप्रति यिनीहरूले धारणा व्यक्त गरेका छन्। यसले देशलाई सिद्धाउँछ, लगानी मैत्री वातावरण बनाउँदैन भन्ने कुराहरू चर्चा गरिएको रहेछ। हिजो यसकारण घट्यो शेयर बजार भनेर एउटा चर्चा गरिएको छ। उधारो भएकाले बेचे भनेको छ, हिसाब मिलाए भनेको छ, नाफा भएकाले बुक गरे भनेको छ। त्यही चर्चा छन्। हिजो किन घट्यो भन्ने चर्चामा हिमालयन डिस्टिलरीको नगद लाभांश शेयरधनीको ब्याङ्क खातामा जम्मा भएको रहेछ। ल जसको आयो मुख मिठाउनु होला। चितवनमा किन चलेन रविमाथि सङ्गठित अपराधको मुद्दा भनेर यो सेतो पार्टीमा समाचार छ। किन चलेन भनेर सेतो पार्टीलाई कनकन लागिरहेको छ। अमेरिका भ्रमण गर्न ट्रम्पले दिए मोदीलाई निम्तो भनेर ट्रम्पले बोलाएछन् मोदीलाई र दुईजना अघिल्लो पटक भेटघाट गर्दा 2019मा हाँस्दै खेल्दै गरेको फोटोसहित यो सेतो पार्टीले समाचार लेखेको छ। मुख्य प्रतिस्पर्धी भए पनि ओलीलाई अविश्वास गर्नुपर्ने अवस्था छैन भनेर पोखरामा पुगेर देउवाले भनेका रहेछन्। हाम्रा मुख्य प्रतिस्पर्धी त हुन् ओली, तर उनीसँग अविश्वास गर्नुपर्ने कुनै अवस्था अहिले छैन भन्ने कुरा रहेछ। सरकार दिनका दिन ढलाउनलाई चुनौती होला। दिल्ली विधानसभा चुनाव आज 679 उम्मेदवार चुनावी मैदानमा छन् भनेर आज दिल्ली विधानसभा निर्वाचन आज रहेछ। आज यी 5 प्रदेशमा हिमपातको सम्भावना उच्च छ भनिएको छ। वर्षा भएको छैन। पाथिभरा केबलका निर्माणबारे सरकार आन्दोलन पक्षबीच 6 बुँदे सहमति हामीले अघि पढिसक्यौँ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको फागुन 15 गते साधारण सभा लाभांश चाहिँ उही हो छैन भन्ने कुरा आयो। लु 2 वर्ष भइसक्यो कि 3 वर्ष भइसक्यो दिएको छैन। लगानीको वातावरण नबिगार्न निजी क्षेत्रका 3 संस्थाको अनुरोध भनेर अघि पढेकै समाचार यो कारोबार दैनिकमा पनि छ, हामीले पढ्यौँ। यस्ता छन् मन्त्री परिषद बैठकले गरेका निर्णयहरू। उपभोक्ता अदालत गठन गर्ने सरकारको निर्णय, मुकाम काठमाडौँ रहने भनेर हिजो सार्वजनिक भएको मन्त्री परिषदको निर्णयहरूका समाचारहरू यो कारोबार दैनिकले बनाएको छ। अब यसपछि हामी जान्छौँ नयाँ पत्रिकातिर। नयाँ पत्रिकामा अनुसन्धानमा सत्ताको छाया, प्रतिशोध र हस्तक्षेपका दुई ताजा उदाहरण भनेर नयाँ पत्रिका दैनिकले रवि पक्षधर भएर समाचार लेखेको देखिन्छ। सरकार विरोधी भएर रवि विरुद्ध सङ्गठित मुद्दा नचलाएको भन्दै चितवनका सरकारी वकिलको सरुवा भएको छ भनेर पनि भनिएको छ। काङ्ग्रेसका सांसद चौधरी जोडिएको बाँसबारी जग्गामा मुद्दा नचलाउने निर्णय गरेको छ भनेर यसरी सत्ताको छाया अनुसन्धानमा र अभियोजनमा लाग्यो भन्ने कुरा गरिएको छ। शान्ति प्रसाद लुइटेल रहेछन् चितवन जिल्ला न्यायाधिवक्ता, उनलाई सरुवा गरिएको रहेछ। सङ्गठित अपराध किन लगाइन्छ रविलाई भनेर भनिन्छ। रवि विरुद्ध जसरी पनि सहकारी ठगीसँगै सङ्गठित अपराध मुद्दा चलाउन जिल्ला न्यायाधिवक्ता लुइटेलमाथि केन्द्रको दबाब थियो, तर रवि विरुद्ध त्यो कसुर आकर्षित नहुने निष्कर्षसहित सरकारी वकिल कार्यालयले सहकारी ठगीको कसुरमा मात्र मुद्दा दर्ता गर्यो। त्यसपछि आक्रोशित बनेका महाधिवक्ता रमेश बडालले तुरुन्तै लुइटेललाई सरुवा गरेर महाधिवक्ता कार्यालय तानेका छन्। ल हेर्नुहोस्, यो देशमा राज चल्दैछ। यो राज यति यस्तो राज चाहिँ कहिलेसम्म हो हेर्नुपर्छ। एक दिन यी सबै सडेर विदेश पलायन हुने देख्न पाइन्छ भन्ने कुरो आयो। त्यो बेलासम्म बाँच्नु चाहिँ पर्छ। काङ्ग्रेस सांसद चौधरी जोडिएको बाँसबारी जग्गामा मुद्दा नचलाउने निर्णय गरेछ यो सरकारलाई। हेर्नुहोस्, प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी मुख्य आरोपी रहेको बाल सङ्गठनको जग्गा लिज हिनामिना मुद्दामा पनि डिसमिस गरिँदैछ भनिएको छ। एक दिन को आउँछ अनि यी सब खोल्छ अनि एकैचोटि जेलमा बस्नुपर्छ। त्यो एउटा हिन्दी फिल्म नायकमा हामीले हेरेका थियौँ, त्यस्तै देख्न पाइएला कि नपाइएला हौ भन्ने कुरो नयाँ पत्रिका लेखेका समाचारहरू हुन्। अर्को समाचार छ, रवि विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै चितवनका सरकारी वकिलको सरुवा गरेको छ भनेर त्यही अघिकै समाचार छ। यस्तो ताल छ हेर्नुहोस् देशमा, जे होस् यिनकै राज चलिरहेछ। 5 वर्षमा एकचोटि मौका आउँछ, त्यो बेला भोट हाल्दैनन्, अनि त्यसपछि 4 वर्ष 364 दिन चाहिँ सरापेर के गर्नु, गाह्रो छ। राज्यबाटै पीडित बनेको अन्तर्जातीय जोडी अझै असुरक्षित छ भन्ने समाचार यो अस्तिदेखि आएको समाचार हो। गृहमन्त्री केही दबावमा अत्याचार भएको छ भन्ने कुरा आएको थियो, त्यसपछिको फलोअप समाचार हो यो नयाँ पत्रिकामा लेखिएको। असन्तुष्ट स्वर समयमै सुन्दैन सिंहदरबार, महिना दिन यता माइती घरमा विरोधका 113वटा कार्यक्रम छन्। पाथिभरामा नो केबल कार आन्दोलन गृह मन्त्रालयमा सहमति पछि स्थगित, टेकराज थामी भनेर यो लेखिएको छ। माइतीघरमा भएका कुरा सुनिएको छैन, तर बन्द गर्छु भनेपछि सरकार डराएर गृह मन्त्रालय बोलाएर वार्ता गरौँ भन्ने कुरो यिनै कुराहरू थियो। 2 वैशाखदेखि भक्तपुरमा बाल अदालत चल्ने भन्ने कुरा समाचार पनि यो नयाँ पत्रिकाले लेखेको छ भन्दै आजको लागि नयाँ पत्रिकालाई पनि यति नै। निजी क्षेत्रका 3 संस्थाले भने पाथिभरामा भइरहेको गतिविधिले लगानी मैत्री वातावरण बिथोलिन्छ। यो चाहिँ समाचार आज नभएको पत्रपत्रिका छैन, सबैतिर छ, बिजनेस भानाबाट लिएको हो। दोहोरो अङ्कले घट्यो शेयर बजार, विकास ब्याङ्क समूहमा सर्वाधिक गिरावट भनेर अल्ट्रा लो क्याप भनी भनी मान्छेलाई लडेर फसाएर बेचिसकेपछि उत्तानो टाङ लाएको भन्ने समाचार थियो यो। सिद्धार्थ प्रिमियर इन्सुरेन्सले 30% लाभांश दिने यो समाचार हिजो आउँदा बुरुक्क उफ्रेका लगानीकर्ता दिनभरि हरियालीमै रमाए। नेपाल टेलिकममा सर्वसाधारणको सेयर स्वामित्व 25% बनाउँछौँ भनेर यो सञ्चार मन्त्री गुरुङले भनेको अर्को समाचार छ। नेपाल सरकारले नेपाल टेलिकमको सेयर स्वामित्व 25% कायम गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीशोभा गुरुङले सरकारी स्वामित्वमा रहेका कम्पनीहरूमा सर्वसाधारणको स्वामित्व 25% वृद्धि गर्ने तयारी सरकारको रहेको बताएका छन्। सोमबार नेपाल टेलिकमको 21औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री गुरुङले यस्तो कुरा बताएका हुन्। उनले सरकारले सार्वजनिक संस्थाहरू सुधार हुन नसकेकोले अब नेपाल टेलिकम तथा नेपाल विद्युत प्राधिकरण जस्ता संस्थाहरूमा सर्वसाधारणको स्वामित्व 25% पुर्याउने योजना रहेको सरकारको रहेको बताएका छन्। उनले टेलिकमको 92% सेयर सरकारको र 8% मात्रै सर्वसाधारणको रहेको भन्दै अब कम्तीमा 25% सर्वसाधारणको सेयर पुर्याउन आवश्यक रहेको बताएका छन्। उनले सरकारले विद्युत प्राधिकरणको पनि 25% सेयर सर्वसाधारणको लागि जारी गर्ने तयारी रहेको उल्लेख गरेका छन्। लु अब के हुन्छ, यो त मुसामुखी अर्थमन्त्रीले ल्याएको जमानाको त्यो अर्थ बजेटमा पनि यही थियो। अहिले बोलेर के हार्नु, गर्ने होइन, माइक समातो पाङ्ग बोलो बङ्ग बोलो, यस्तै छ ताल देशका नेताको। नेपाल टेलिकमको एक वर्षको नाफा 6 अर्ब, कुल आय 42 अर्ब 11 करोड। यो बीच पार्टीको समाचार हो। यो टेलिकमको वार्षिक उत्सवको अवसरमा हिजो गरिएको चर्चा यो बीच पार्टीमा पनि छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले भन्छन्, अर्थतन्त्रमा सुधारको सङ्केत देखिँदैछ, सबै इन्डिकेटरहरू राम्रा हुँदैछन्, योभन्दा पनि सेयर बेचेर भाग्छन्, अब के भन्नु गाह्रो छ। कतारमा नबिल ब्याङ्कको घर त नेपाल कार्यक्रम, ब्याङ्किङ जनचेतना कार्यक्रम भनेर चट्ट लाएर कतार घुम्न ब्याङ्करहरू गएछन्। हेर्नुहोस् नबिल ब्याङ्कका यस्तो चाल, घर त नेपाल भन्ने बनायो कार्यक्रम, अनि कतार घुम्यो, खायो, फोटो खिच्यो, टिकटक बनायो, सकियो। अनि त्यसपछि जनतालाई 10 रुपियाँ पनि दिन गाह्रो। भारतीय लगानी हुने अरुण 4 को क्षमता 140 मेगावाट बनाउन प्रस्ताव, माथिल्लो अरुणको सहमति चाहिने भन्ने यो माथिल्लो अरुण र भारतले गरेको र नेपालको कुरो चर्चा गरिएको 140 मेगावाट बनाउन प्रस्ताव गरिएको रहेछ। अरुण 4 को कुरो हो यो क्लिकमान्डुमा समाचार छ। 3.5 वर्षमा सहकारीमा 31 अर्ब रुपियाँ ठगी 600 जना पक्राउ परेका छन् भने अझै 1850 भने फरार छन् भनेर 1850 जना अझै फरार छन्। चोराखन्तीहरू कहाँ लुकेर बस्या होलान्। वायु सेवा निगमको आम्दानी 1 अर्ब 87 करोडले घट्यो, सिचेकको लफडामा त्यसको असर चाहिँ वासलतमा परेको छ भनेर यो पनि क्लिकमान्डुकै समाचार छ। धितोपत्र बोर्डले किन बढाउँदैछ मर्चेन्ट ब्याङ्करहरूको पुँजी, यो चाहिँ शेयर बजारसँग सम्बन्धित समाचार हो। यो नेपाल धितोपत्र बोर्डले मर्चेन्ट ब्याङ्कर धितोपत्र व्यवसायीको पुँजी वृद्धि गर्ने तयारी गरेको छ। धितोपत्र बजार विस्तार हुँदै जाने क्रममा मर्चेन्ट ब्याङ्करहरूको पुँजी न्यून भएपछि पुँजी बढाउने तयारी गरेको नेपाल धितोपत्र बोर्डले जनाएको छ। गत मङ्गलबार बसेको धितोपत्र बोर्ड सञ्चालन समितिको बैठकमा सार्वजनिक निष्कासन गर्न लागेका कम्पनीहरूले अन्डरराइटर पाउन नसकेको जस्ता विषयमा छलफल गरेको थियो। सोही क्रममा मर्चेन्ट ब्याङ्करहरूको पुँजी वृद्धिको लागि व्यवस्थापन समिति मार्फत अध्ययन गर्ने निर्णय भएको बोर्डका एक अधिकारीले बताएका छन्। छलफलमा मर्चेन्ट ब्याङ्करहरूले अन्डरराइटिङ गर्न पाउने सीमा बढाउने वा पुँजी वृद्धि गर्ने विषयमा छलफल भएको थियो भनेर यो मर्चेन्ट ब्याङ्कर भनेको धितोपत्र व्यवसायी भनेर भनिएको छ। लु यो कुरो पनि क्लिकमान्डुमै छ। अब जाउँ बिमा पोस्टतिर। ल मजबुत बन्दै माइक्रो फाइनेन्स 22 लघुवित्तका प्रमुख वित्तीय सूचकहरू दाँजेर हेर्दा कुनमा को अब्बल भनेर 22वटा यो लघुवित्तका इन्डिकेटरहरू र त्यसका डेटाहरू सहितको net profit of micro finance companies flying year 81-82 भनेर 22वटा कम्पनीको सुरु गरिएको छ। यसपछि अरू डेटाहरू पनि छ। Net profit of micro finance flying year 81-82 भनेर यो चर्चा पनि छ। नेट इन्ट्रेस्ट इन्कमको विषयमा पनि चर्चा गरिएको छ। यसपछि अर्निङ पर सेयरहरू कस कसको कस्तो छ भनेर 22वटा लघुवित्तको कुरा छ। सुधारिँदै माइक्रो फाइनेन्सको रिपोर्ट, खुद नाफा र खराब कर्जामा कसको अवस्था कस्तो छ भनेर पुरै माइक्रो फाइनेन्स त पुरै किन सर्किट लाग्दै गयो भनेको हालत यस्तो रहेछ। अनि त्यसपछि किन नलागोस् सर्किट। 6 महिनामा 11 खर्बको सेयर कारोबार भएको रहेछ। हाइड्रो पावर र फाइनेन्समा आकर्षण देखियो, ब्याङ्क र लघुवित्त भने सुस्त बने भन्ने समाचार यो बिमा पोस्टमा छ। र डेटा हेर्दाखेरि 1 नम्बरमा हाइड्रो पावर, 2 नम्बरमा फाइनेन्स कम्पनी, 3 नम्बरमा कमर्सियल ब्याङ्क, 4 नम्बरमा विकास ब्याङ्क गर्दै गर्दै अन्तिमतिर डिभेन्चरहरू रहेछ। यो टर्नओभरको हिसाबले यो बार चार्ट पनि यसमा डेटासँगै राखिएको छ। अब मेरो लगानी वित्तीय खर्च घटेपछि एसियन हाइड्रो पावरको नोक्सानी घट्यो भनेर वित्तीय खर्च घटेछ, ब्याज घटेपछि यही हो ताल। इपिएस 6 रुपियाँ 16 पैसा माइनसमा रहेछ अहिले, अघिल्लो पटक 13 रुपियाँ 50 पैसा प्लस माइनसमै थियो, अहिले माइनस चाहिँ घटाएछ। नेटवर्थ 92 रुपियाँ रहेछ, अघिल्लो पटक 97 रहेछ, अहिले 92। एसियन हाइड्रो पावरको कुरो लु बुमबुमीहरू लागे भयो। रिजर्भ घटेको रहेछ अघिल्लो पटकभन्दा, रेभिन्यू बढेछ, ग्रस प्रफिट 2% बढेछ, प्रफिट फ्रम अपरेसनहरू पनि 6.5% बढेको रहेछ। प्रफिट फर the इयरहरू भने फाइनेन्सियल कस्ट चाहिँ झन्डै 18% घटेछ। प्रफिट फर the year अघिल्लो पटकभन्दा अहिले माइनसमा घटेको रहेछ, अघिल्लो पटक माइनस 22,949 को 3.0, अहिले माइनस 10,468 माइनस घटाएछ। लु नेटवर्क त अझै पनि तलै छ 100 भन्दा, इपिएस त अब के भन्नु गममै माइनसमा छ। प्रोडक्सन सुरु भएको हो कि होइन एकचोटि हेर्नु होला। एसियन हाइड्रो पावरको कुरो हो यो मेरो लगानीमा लेखिएको। समता घरेलु लघुवित्तको लाभ सुरु गर्ने अन्तिम दिन अघि हामीले पढिसक्यौँ यो कुरो। नेप्सेको प्रमुख पद आउँदो शुक्रबार सकिँदै लो कृष्णबहादुर कार्की पनि हिँडेछन्। ल अर्को पनि खाली भयो, बिमा समिति खाली, गभर्नर खाली भनेको तिनवटा पद बाँडचुँडी गरी खाने भयो। ल कृष्णबहादुर कार्की पनि अब आउने शुक्रबार जाँदै रहेछन्। ल यिनलाई पनि केही काम नगरी गएकोमा तिमीलाई पनि धन्यवाद दिनु पर्यो। हेर्नुहोस् काम त केही गरेनौ, खाऊ तलब भत्ता पचाऊ। सुरुमै ट्रेडर हुनु खतरनाक। ल हेर्नुहोस् डिम्याट खोलो, टिएमएस खोलो, अनि म त ट्रेडर हो नि भनेर लाग्ने मान्छेलाई धक्का हो यो कुरा सुन्नु होला। सुरुमै ट्रेडर हुनु खतरनाक हो, उच्च होइन उचित प्रतिफलमा जोड दिनु पर्यो भनेर एकजना व्यक्तिले भन्नुभएको छ। ती भन्ने व्यक्तिको नाम चाहिँ के हो भन्ने कुरा चाहिँ ओझाको बुझाइ छ भनिएको छ। अच्युत कुमार ओझा, उहाँको अन्तर्वार्ता मेरो लगानी सेयर गफमा चलेको छ। सुरुमै ट्रेडर होइन, उच्च प्रतिफल नखोज, उचित प्रतिफल खोज भनिएको छ। संस्थाको सेयर खरिद गर्न स्वीकृति दिने लगायतका 18 निर्णय गर्यो मन्त्री परिषदको बैठकले भनेर हिजोको मन्त्री परिषद बैठकले गरेका निर्णय 1 2 3 4 गरेर लिस्टिङ छ यो मेरो लगानीमा हेर्नु होला। हामीलाई लाग्ने कुन कुन छन् भन्दा 1 नम्बर राष्ट्रिय निर्देशन ऐन, बालगृह भक्तपुर, काठमाडौँ मुकाम रहने, त्यसपछि ऊर्जा जसो तथा नेपाल भारतदेखि भारतको मुजफ्फरसम्म भारतीय खण्डको प्रसारण लाइन निर्माणका लागि स्थापित क्रस बोर्डर पावर ट्रान्समिसन कम्पनीको बिक्रीमा रहेको IL and FSR energy development company लिमिटेडको नेपाल विद्युत प्राधिकरणको हिस्सा पर्ने 29 73 163 किता संस्थाको सेयर खरिद गर्ने नेपाल विद्युत प्राधिकरणले स्वीकृति दिने। ल खासै सेयर बजारसँग सम्बन्धित त छैन, अर्थतन्त्र सम्बन्धितसँग छ। सुशासन, विशेष आर्थिक क्षेत्र, बढुवा समितिको सिफारिस। ल यिनै कुराहरू छ। अब क्यापिटल नेपालतिर लागौँ। एसएमई प्लेटफर्म आइपिओ सुरुमा न्यूनतम 250 किताको प्रस्ताव थियो, तर 500 किन पुर्याइयो भनेर 250बाट बङ्गै 500 पुर्याइएछ। हेर्नुहोस् एसएमई प्लेटफर्ममा किन हो भन्ने कुरा चर्चा क्यापिटल नेपालमा छ। नेपाल धितोपत्र बोर्डको सुस्तता, 4 महिनामा जम्मा 4वटा आइपिओ, पाइपलाइनमा 82 कम्पनीको भविष्य अन्धकार। ल हेर्नुहोस् त, कसैलाई निकाल्न परेछ, कसैलाई बन्द गराउनु परेछ, पुरा पैठे जोरी चलाएछ। अनि धितोपत्र बोर्डका अध्यक्षले गरोस् के? नेपाल टेलिकमको एक वर्षको मुनाफा 6 अर्ब 23 करोड, कुल आय 42 अर्ब बढी भनेर यो समाचार अर्को छ। सहारा चितवनको कुरा त हामीले अघि नै पढिसक्यौँ। यिनी कुराहरू समेटेर अर्थ संसार बसेको छ। भाटभटेनीको कर विवरण ह्याकरले भरिदिएपछि सरकारी प्रविधि बलियो बनाउन अर्थ मन्त्रीको निर्देशन भन्ने कुरा चर्चा हिजो गरिएको छ, अर्थ सचिवलाई सँगै राखेर। ट्रम्पले भन्सार दर बढाएको, फेरि के भयो? ट्रम्पले भन्सार दर बढाएको 24 घण्टा नबित्दै चीनको कडा जवाफ, अमेरिकी सामानमा 15% थप महसुल भनेर एकदम पुरै ट्रेड वार चलिरहेको छ। यो अमेरिका लगायतका विभिन्न देशहरूको चर्चा हामीले हेर्ने र बस्ने त हो, हामीले गर्ने। अब यस्तै यस्तै समाचारहरू बढेको छ। अब जाउँ लगानी न्युजतिर। सुनको मूल्य निरन्तर उकालो यात्रामा छ भन्ने कुरा चर्चा चलिँदैछ। शेयर बजार 14 अङ्कले घटेको कुरा छ। हिजो आम्दानी सङ्कोच हुँदा टेलिकमको सेवा प्रदायकको पुँजीगत लगानी घटेको छ भन्ने कुराहरू पनि यो बार चार्ट लगाएर चर्चा गरियो। टेलिकमको एनआरएन उच्चस्तरीय समितिलाई अधिवेशन गर्न कुनै बाधा छैन भनेर दुईजना कानुनी अधिवक्ताले भनेछन्। पैसा लिएर हो कि नलिकन हो। अब यसपछि ऊर्जा खबरतिर लागौँ। 4.6 मेगावाटको सुपरस्टार युवा खोला जलविद्युत आयोजना निर्माण हुँदै भन्ने चर्चा चलिएको रहेछ। काठमाडौँ हेटौँडा रुटमा थपिए 30 विद्युतीय माइक्रोबस ससिला मोटरबाट व्यवसायलाई हस्तान्तरण गरेको छ भनेर अस्ति पुरै काव्य स्कुललाई गरेको थियो। अब आज यता पनि गरेछ। ससिला मोटरले बेचैछ गाडी। सवारी दुर्घटना न्यूनीकरण गर्न उज्यालो नगर अभियान सुरु गरिएको रहेछ। यो पनि समाचार ऊर्जा खबरतिरै छ। अब अर्थबिटतिर लागौँ। अर्थबिटमा सिङ्गम बने उपकार लघुवित्त भन्ने समाचार, पुरानो समाचार अहिले पनि भाइरल छ। अरू चाहिँ खासै नयाँ समाचार लेख्दैन। बम्पर कुचिएको बीवाईडी अटो 3 को 50 लाख मर्मत खर्च, बिमाबाट कमाउने दाउकी बिल्ड क्वालिटीमै प्रश्न भनेर अस्ति ठोकिएको त्यो गाडी र 50 लाख रुपियाँ, 58 लाखको गाडीमा 50 लाख रुपियाँ मर्मत खर्च, त्यो पनि एउटा बम्पर कुचिएकोमा भन्ने चर्चा छ। बडो रमिता चलिरहेछ यो इलेक्ट्रिक गाडीमा। पोलमा कमिसनको चक्कर चलिरहेको छ। आफ्नै प्लान्टको 10,000 पोल थन्काएर भारतबाट आयात गर्दैछन् कुलमानले भनेर कुलमानले चिरिप्प कमिसन पारे भन्ने चर्चा पनि बिजनेस न्युजमा छ। यिनी नै कुराले समाचार भरिएको छ भन्दै अब कान्तिपुर दैनिक अन्तिमतिर हामी पढ्छौँ। यसलाई आजको तातो आछ भने पढौँला, नभए भने आज सिधै हामी डेटातिर लाग्छौँ। आज 5 तारिक ल आएर रहेछ। युएसआइडीबाट नेपाल आउने 90% अनुदान एनजिओलाई। यो युएसआइडीले चाहिँ गर्नु गरेर चाहिँ हेर्नुहोस्, नेपालमा धर्म विस्तार, धर्म प्रचारदेखि लिएर पुरै हिन्दू धर्मलाई सक्नलाई पनि परिचालन गरिरहेको छ युएसआइडी भन्ने चर्चाहरू हिजो चलिरहेको छ। नेपाल सरकार र युएसआइडी बीच भएको 5 वर्ष रणनीतिक सम्झौतामा भएको कुल अनुदान 65 करोड 90 लाख डलर मध्ये सरकारी बजेटमा 7 करोड 17 लाख डलर र सङ्घ संस्थालाई 58 करोड 73 लाख डलर छ भनेर यो चर्चा गरिएको छ। चोरा खँतीले लुट्नु लुटेछन् हेर्नुहोस् युएसआइडीको नाममा यो कहाँ कहाँ कति पैसा गएको छ भन्ने कुराहरू चर्चा गरिएको छ। यो त नआए फाइदा रहेछ। सब यो अब यी महँगा महँगा गाडी चढेर, महँगा महँगा टेलिफोन बोकेर, मोबाइल बोकेर हिँड्नेलाई अब सडकमा ल्याउने भनेको युएसआइडी बन्द भएपछि हो। सहकारीबाट गोर्खा मिडियामा ल्याइएको रकम तलब बाहेक पनि रवि र निकिताको खातामा जम्मा भएको छ भन्ने कुरा चर्चा कान्तिपुरको पहिलो पृष्ठमै छ। लखेटेको लखेटै छ। एआई नियमन गर्न आधा दर्जन नयाँ संस्था प्रस्ताव गरिएको रहेछ। यो पनि कान्तिपुरको पहिलो पृष्ठमा। युएसआइडी बन्द गर्ने ट्रम्पको घोषणा भनेर परिक्रमा शीर्षकमा पुरै ट्रम्पले नेपालका यो भिजिलान्तेहरूलाई पनि पुरै सडकमा ल्याएको कुरो कान्तिपुरको दोस्रो पृष्ठमा पुरै यस विषयमा अमेरिकामा भएका चर्चादेखि लिएर नेपालसम्मको चर्चा गरिएको छ। काङ्ग्रेस सभापतिको भेलाबारे जानकारी समेत नदिएकोमा पूर्व पदाधिकारीको आपत्ति भनेर यो पोखरा भएको भेला र पोखरा जान नपाएका दुईजना सिटौला र यो कोइरालाको चर्चा छ। सङ्घीयता र समावेशिता काङ्ग्रेसको एजेन्डा हो भन्ने कुरा पनि गरिएको छ। आमाको नामबाट नागरिकता लिन थप सहज बनाउन विधेयकहरू ल्याइँदैछ भन्ने चर्चा पनि कान्तिपुरमा छ। यस्तै यस्तै चर्चा छ। विचार मुक्त, धारा मुक्त राजनीतिको तरलता भन्ने विषयमा सिके लालले लेख्नु भएको छ लेख भने ग्वारको ओभरपासबाट वारपार भइरहेको ढिलासुस्ती भनेर दुःख दिएको ग्वारको विषयमा सम्पादकीय छ। बन्द हडताल समस्याको समाधान होइन भन्ने विषयमा सम्पादकलाई चिठी छ भने देश रित्तिएको गलत भाष्य भनेर चेतन अधिकारीको एउटा लेख छ काठमाडौँको त्रिभुवन विमानस्थलको फोटोसहित। महिला आयोग पुनरावलोकनको मार्गचित्र भन्ने विषयमा पार्वती अर्यालको लेख पनि छ भने कला र सिर्जना र युवा ग्यालरीमा दशकपछि फेरि जालमा भन्ने शीर्षकमा यो नेपाली रङ्गमञ्चको चर्चा छ भने वरिष्ठ बलराम भन्ने फिल्म पनि बन्ने रहेछ भन्ने कुरा यसमा चर्चा गरियो। अब अर्थात् वाणिज्यतिर लागौँ। लसुन आयात अस्वाभाविक, भारततर्फ तस्करीको आशंका भनेर लसुन आयात जुन चीनबाट भएको छ यो चाहिँ अस्वाभाविक छ, नेपालीको खपतभन्दा बढी छ भन्ने कुरा आयो। ऐन बनेको 6 वर्षपछि उपभोक्ता अदालत बल्ल गठन भएको छ भन्ने कुराहरू पनि यो अर्थवाणिज्यमा छ। कोशी हडतालले लगानी वातावरण प्रभावित भएको छ भनेर 3वटा निजी संस्थाका नेतृत्वहरूले भनेका छन्। यस्तै यस्तै चर्चाहरू छ। अरूतिर जाउँ अब खेलकुदतिर। खेलकुदतिर के भेटिन्छ भने थाइल्यान्डसँग जङ्क्सको यथावत भनेर यो क्रिकेटको कुरो छ, थाइल्यान्डसँग नेपालले खेलेको। यस्तै यस्तै चर्चासँगै कान्तिपुर दैनिकलाई पनि आज बिट मारियो भन्दै अब लागौँ आज राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब राष्ट्र ब्याङ्क डेटामा 1 तारिक र 2 तारिक हिजो जे पढेको केही छ, नयाँ डेटाहरू केही छैन। एउटा म्यासेज आइपुगेको छ, यो म्यासेज पढ्नै पर्यो भन्ने कुराहरू आएको रहेछ। त्यो म्यासेज म बिचमा पढिहाल्छु। त्यो म्यासेज के छ भने ब्लू डायमन्ड सोसाइटी भनेर ब्लू डायमन्ड सोसाइटीलाई हजार, 10,000 लाख, 10 लाख, 22 लाख डलर। राम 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 राम। ब्लू डायमन्ड सोसाइटी भन्ने कस्तो सोसाइटी हो तपाईँलाई थाहा होला, थाहा मलाई चाहिँ थाहा भएन, लेख्नु होला च्याटमा। जसलाई 22 लाख डलर चाहिँ यो वार्षिक आउँदो रहेछ पैसा युएसएडबाट। ल हेर्नुहोस्, यस्ता चोरा खँदैछन्।
एलबिजिटीमा पनि फन्डिङ छ भन्ने कुरा चर्चा छ। ल हेर्नुहोस्, यो युएसएडले गर्नु गर्यो बलराम भैँसी पालेर भन्ने कुरा चर्चा भयो। देशलाई सिद्धाउनलाई यस्तै आइएनजिओ एनजिओहरू परिचालन गरेका छन् विदेशी दात्री निकायहरूले, अनि कहाँ हुन्छ प्रगति। अब चित्रकारको कला भन्ने शीर्षकको प्रेरक प्रसङ्गतिर लागौँ। कुनै एक राज्यमा एकजना राजा थिए, उनको एउटा मात्र खुट्टा थियो र एउटा आँखा पनि एउटा मात्रै सधैँ थियो, एउटा देख्दैनथे। उनी एउटा आँखाले देख्न सक्दैनथे। उनको राज्यका जनता निकै भने निकै खुसी थिए, किनकि उनी निकै बुद्धिमान र प्रतापी थिए। एकपटक राजालाई आफ्नो एक सुन्दर तस्बिर बनाउन लगाएर दरबारको भित्तामा सजाउने विचार आयो। यस्तो विचार आउन साथ उनले देशभरका नामो चित्रकार जति सबैलाई दरबारमा बोलाए। सम्पूर्ण चित्रकार जम्मा भइसकेपछि राजाले भने, मलाई थाहा छ तपाईँहरू सबै दिग्गज कलाकार हुनुहुन्छ, त्यसैले तपाईँहरूले मेरो एउटा सुन्दर चित्र बनाइदिनु पर्यो, जसलाई म मेरो दरबारको भित्तामा सजाएर राख्न चाहन्छु। सबै चित्रकारले राजाको प्रस्ताव सुने, तर एउटा खुट्टा र एउटा आँखा नभएका राजाको सुन्दर चित्र कसरी बनाउनु, उनीहरूको लागि त्यो देख्दै कुरूप राजाको सुन्दर तस्बिर बन्ने कल्पना गर्नु व्यर्थ थियो। चित्र सुन्दर नभएमा राजाले सजाय रिसाएर सजाय दिन पनि सक्थे, त्यसैले उनीहरूले आफूहरूले चित्र बनाउन नसक्ने बताए। चित्रकारको जवाब सुनेर राजा खिन्न भए। त्यति नै बेला चित्रकारको भिडबाट पछिल्लो भागबाट एकजनाले हात उठाउँदै भने, महाराज, म हजुरको सुन्दर चित्र बनाउन तयार छु, म हजुरलाई मनपर्ने चित्र बनाउने कोसिस गर्नेछु। राजाको अनुमति पाइसकेपछि चित्रकार आफ्नो काममा जुटे। बडो तन्मयका साथ उनी चित्र कोर्नमा कार्यमा लागे। केही समयको मेहनतपछि उनले चित्र पनि तयार गरे। चित्र देख्दा राजा अत्यन्त प्रसन्न भए। बाँकी चित्रकार पनि उनको कला देख्दा दङ्ग परे। चित्रकारले यस्तो चित्र बनाएका थिए जसमा राजा एउटा खुट्टा खुम्च्याएर जमिनमा बसेका थिए र एउटा आँखा चिम्लेर शिकारमाथि निशाना ताकिरहेका थिए। चित्रकारले बडो चलाखीपूर्ण राजाको शारीरिक कमजोरी लुकाइदिएका थिए। चित्र साँच्चै सुन्दर थियो। त्यो सुन्दर चित्र देखेर राजाले उनलाई ठुलो इनाम दिएर बिदा पनि गरे भनेर यो चित्रकारको कला भन्ने शीर्षकमा यो आजको प्रेरक प्रसङ्ग थियो। हरेक अप्ठ्यारामा पनि सहजता हेर्नुपर्छ भन्ने कुरा आयो। अब एउटा गफाडीको तेस्रो लिङ्गीहरूको कम्युनिटी हो ब्लू डायमन्ड सोसाइटी भन्ने गरी ल हेर्नुहोस्, खाए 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 खाए। कोरियाको अत्याधिक जाडोलाई नेपालीहरूले यसरी अरूलाई सुनाउँछन् भनेर नेपाली गफाडीहरूले कोरियाको जाडोलाई के गर्दो रहेछन् भन्ने कुरा आएछ। कोरियामा यति जाडो हुन्छ कि हातले आगो पनि चिम्टाले पानी समात्न पर्छ, हातले आगो अनि चिम्टाले पानी समात्नुपर्छ भनेर कोरियाको जाडोको विषयमा चर्चा गरिएछ। अर्को गफाडीले भन्छ, म बसेको ठाउँमा त झन् यति जाडो छ कि तातो चियाको कप मुखमा पुर्याउँदा जमेर आइसक्रिम हुन्छ भनेर अर्को गफाडीले गफ दिएछ। हेर्नुहोस्, यो ठ्याक्कै हाम्रा सोसल मिडियाका जनताहरू जस्तै रहेछ। अर्को गफाडी, तेस्रो नम्बर गफाडी भन्छ, म बसेको ठाउँमा त झन् चिसोले गर्दा यहाँ र त्यहाँ बोलेको पनि सुनिँदैन, बोलेको शब्दहरू बिचमै बरफ भएर खस्छन्, साथीले के भनेको हो भनी बुझ्न शब्दहरूलाई आगोमा तताएर फेरि कानमा राखेर सुन्छु भनेर यो गफ तिनजना गफाडीको गफ रहेछ। यो पठाउनु हुने साथीलाई पनि मैले धन्यवाद भन्छु। अब चारवटा टोपीको चर्चा गरिएको रहेछ, यो पनि म्यासेज बनेको छ। एउटा टोपीको नाम सिन्धु, अर्को टोपीको नाम कर्पोरेट, अर्को टोपीको नाम ग्रिन डेभलपमेन्ट ब्याङ्क र अर्को टोपीको नाम सप्तकोशी भनेर चारवटा टोपी बनेका छन्। कोही पालपाली, कोही छत्रे टोपी र कोही मखमली टोपी, कोही यो जाडोको टोपी भनेर यी टोपीको चर्चा रहेछन्। जाउँ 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 यस्तै गर्दै गर्दै अब हामी जान्छौँ आजको कविवरतिर। कविवरका कुराहरू हेरौँ के लेख्नुहुन्छ उहाँले। आज पठाउने साथीहरूका म्यासेज पनि पढियो। चारवटा टोपी लाए हिजो माइनस सर्किटमा किन्ने मान्छे नआएर क्लब हाउसमा समेत रोएको सुनियो। अब 29 मिनट अगाडिको कविता, त्योभन्दा अगाडि हिजोको त हामी बारले चर्च बाली भनेर अल्ट्रा अल्ट्रा भरिभरि पुरै अल्ट्रा फालेछन् नि, अल्टर फालेछन् नि, अल्ट्रा भनेर। छैन छाना स्कुलमा मन्दिरमा छ सुनको छाना, स्कुल जान तुइन्छ केबुल कार छ मन्दिर जान भनेर यो आजको छोटो कविता थियो। यो सँगै अब च्याटतिर लागौँ। आजका सम्पूर्ण सामग्री।